नेपालको पछिल्लो स्थितिलाई मध्यनजर गर्दै भारतले नेपाली नाकाहरूमा कडाई गरेको छ। नेपालसँग जोडिएका नाकाहरूबाट आधार कार्ड बिना प्रवेशमा रोक लगाएको हो। कैलालीको गौरीफन्टा नाकाबाट समेत भारत प्रवेशमा रोक लगाइएको हो। भारतबाट प्राप्त आदेशका आधारमा रोक लगाइएको र नेपालका विभिन्न कारागारबाट कैदीबन्दी भागेपछि उनीहरू सीमा हुँदै भारत पस्न सक्ने आशंकाले सुरक्षा कडाई गरिएको बताइएको छ, जसका कारण विभिन्न कामले भारत प्रवेश गर्ने नेपालीहरू नाकामै रोकिएका छन्।
मेरा छोराहरू विगत 3-4 वर्षदेखि त्यहीँ बेङ्गलोरमा बस्थे। त्यो आएर त्यसलाई बाटोमा अझै यो अहिलेको परिस्थितिले गर्दा केही अप्ठ्यारो पर्छ कि भनेर उसलाई लैजानको लागि आएको। गाडी जानै दिएको छैन, कहाँ दिन्छ र, त्यस्तो दिएकै छैन।
के भन्छन्?
खै के के भन्छन् तिनीहरू, अब पुरै जम्मा छ। हाम्रो दुई चारजना सुरक्षाकर्मीहरू दुई चारजना मात्रै हुनुहुन्छ। अब यिनीहरूले खै पहिले त यस्तो हुँदैन भन्थे, अहिले त पहिलेको सङ्कटकालको भन्दा पनि बढी चेक जाँच भइरहेछ क्या अहिले। अब देशको परिस्थिति नै भनौँ कि अब हामीलाई यस्तो भइरहेछ। अब
भारतमै बसोबास गरिरहेका नेपालीहरू गन्तव्यतर्फ जान नपाएपछि समस्यामा परेका छन्। यसका साथै पितृकार्यका लागि भारतका तीर्थस्थलतर्फ जाने नेपालीहरू पनि नाकामै रोकिएका हुन्। पितृकार्यका लागि बाजुराबाट भारत जान लागेका वीरबहादुर विष्टले आधार कार्ड बिना प्रवेश रोक लगाइएपछि नाकामै रोकिएको बताउनुभयो।
अब यसमा हामी गया काशी तीर्थहरूको पिण्डदानका लागि जान लाग्यौँ हामी। अब अहिले यति बेला हामीलाई त्यो आधार कार्ड बिना रोक लगायो, जानै जान मिल्दै मिल्दैन भनिरहेका छन्। हामीले धेरै ठुलो प्रयास गऱ्यौँ तर जान दिएको छैन कसैले पनि। आधार कार्ड बिना जानै मिल्दैन भनिरहेको छ। अब अहिले गाह्रो त हामी अब पर्सि हाम्रो तिथि हो बुवाको होइन, बुवाको तिथिमा हामी त्यो पिण्डदान गर्नको लागि बाजुरादेखि धेरै टाढाबाट यहाँ पुग्यौँ हेर्नुहोस्। यहाँ अहिले अब जान नपाउँदाखेरि यस्तो त घाम छ, गाह्रो त अब कति गाह्रो, धेरै ठुलो ठुलो गाह्रो भइसक्यो हामी। सबभन्दा ठुलो हामी साथीहरू छौँ, म उहाँ हामी 4-5 जना एक टिमै बनाएर ल्याएका छौँ। उता गाडी आइराखेको छ, हाम्रो इन्डियाकै गाडी छ, इन्डियाको गाडी यहीँ पुगिसकेको छ होइन। हामीले यहाँबाट रोक लगाएर जान दिएको छैन।
गाडी रिजर्भ गरिरहेको छ।
नेपालीहरूलाई प्रवेशमा रोक लगाउनका साथै भारतबाट नेपाल प्रवेश गर्नेहरूलाई समेत कडा चेकजाँच गरिन थालिएको छ। नेपालको पछिल्लो परिस्थितिलाई मध्यनजर गर्दै नेपाल आउनेहरूमाथि कडा चेकजाँच गरिएको स्वदेश फर्किन लागेका मुकेश कलौनीले बताउनुभयो।
आधा घन्टा, आधा एक घन्टा जति वेटिङमा बसियो। अब राम्रै छ भइरहेछ। अब देशको अहिले अवस्थाको, देशको अवस्था हेर्ने हो भने अब चेकिङ पनि गर्नुपर्छ। अब बाहिरदेखि के के सामान आउँदैछ त्यो सबै चेक गर्नुपर्छ। त्यतिको अरू दिनको जति सहज छैन, अलिकति आज कमै छ, किनकि अब सबै ठाउँमा अब आन्दोलन चलिरहेको छ त अब बाहिरदेखि आउने मान्छे के कस्तो आउँदैछ होइन, कोही अब हात हतियार पनि लिएर आएको हुन्छ, त्यही भएर अब चेकिङ पनि जरुरी हुन्छ।
यसैबीच कैलालीमा सेना परिचालन गरिएको छ। बुधबार बिहानैदेखि नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीले संयुक्त रूपमा बजार तथा आसपासका क्षेत्रमा गस्ती बढाएका छन्। अत्यावश्यक काम बाहेक सर्वसाधारणलाई घर बाहिर ननिस्कन आग्रह गरिएको छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।